हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा। आज चाहिँ हामी देखिराख्नु भएको छ क्रस फायरको RM 250मा राइड जाँदैछौँ। यो बाइकमा चाहिँ मेरो फर्स्ट राइड हो। अरू बाइकहरू त चलाइरह तर आज फर्स्ट टाइम यो बाइकमा जाँदैछु म। र उहाँ पछाडि हुनुहुन्छ, देखिराख्नु भएको छ कि नै, उहाँ हुनुहुन्छ सुस्मिता। हाई, थकित भएको छ जस्तो छ। हामी कहाँ आइपुग्यौँ?
खै मलाई त थाहा नै छैन।
खै हामी कताको? साँखु त उतै हो नि। आज चाहिँ हामी आमा एङ्ग्री जाँदैछौँ। अनि यहाँ कहाँ आइपुग्यो थाहा छैन, तर बोर्ड हेर्नु पऱ्यो यता कता आइपुग्यो नि, ठाउँको नामै थाहा छैन। तर यो जर्सिङ पौवा कटेर आइसक्यौँ हामी। यो थके लाग्यो। अहिले चाहिँ रेस्ट गर्नलाई यहाँ रोकिरहेछौँ। मैले चाहिँ घरदेखि नै सुरु गरिनँ भ्लग चाहिँ, किन भन्नुहुन्छ नि ढिला हुन्छ भनेर हतार हतार उठ्ने बित्तिकै आएँ। राइडमा अब आमा एङ्ग्री पुग्ने चाहिँ मेरो के हालत हुन्छ थाहा छैन। अब मेरो चाहिँ कन्टिन्यू हुँदैन राइडमा, किनभने मेरो मोबाइल होल्डर हालेको छैन मैले हेलमेटहरूमा। त्यही भएर यस्तो रेस्ट गरेर टाइममा, खाएको टाइममा, बसेको टाइममा, बाइक जस्ट राइड नगरेको टाइममा चाहिँ भिडियो आउँछ। मेबी अहिले फेरि बाटोमा गएर हाम्रो चाहिँ मेलम्ची सुरु भयो। यहाँ अगाडिदेखि यहाँ पेट्रोल पम्प छ होइन, अनि अगाडिपट्टि गेट छ, त्यहाँदेखि चाहिँ मेलम्ची सुरु भयो। एकचोटि उकालोमा चाहिँ म यहाँ एकचोटि बाइक फालिदिएँ मैले। खासमा लडाइ चाहिँ होइन, लडाइदिएको। गर्मीले पाक्न लागिसक्यो, मर्न लागिसक्यो हो। कस्तो देखेर यस्तो हुन्छ, गर्मी यति छ कि। अघि त्यो माथि हिँड्दाखेरि त त्यस्तो साह्रो घाम पनि लागेको थिएन हौ। त्यस्तो हुँदा नि खलखल पसिना आएर कतिखेर पुग्नु। हेर यहाँ दाइ खतरा बजारिनु भएछ यहाँनिर। सानो भएर सुस्मिता पनि एकचोटि त पल्टिनु भयो यता। ए मेरो त हात पाखुरा दुखेर अति भइरह हो, यो हात नबसेर होला, यो बाइकमा बानी नभएर होला सायद। अब फेरि यहाँबाट माथि जानुपर्छ। यत्तिकैमा त चिप्ले पानी पऱ्यो भने त अतेस लगाइसक्यो, फेरि माथि पुगेर कहिले तल झर्ने भनेर। मेरो साउन्ड चाहिँ सानो सानो आइरह होला। हेर मौसम त बल्ल शीतल भयो हो। अब हामी यहाँ गुफा डाँडा जान्छौँ, त्यहाँबाट फेरि मेलम्ची झर्छौँ, अनि त्यसपछि फेरि उता आमा एङ्ग्री जान्छौँ। र हामी चाहिँ अहिले गुफा डाँडामा आइपुगिसकेको छौँ। मलाई यो ठाउँ र होइन के अरे उता सैलुङ त उस्ता उस्तै लाग्यो कि, हेर्नु त यो ब्याकग्राउन्ड, बादल पनि त्यस्तै लागिराख्ने। त्यतिखेर पनि बादल आएको आइ गरेर भिडियो बनाउनु पाएको थिएन, तर यस्तो मजाको शीतल छ। हामी चाहिँ अरू दाइहरूलाई पनि कुरिरहेछौँ यहाँनिर। पानी तिर्खा लगाइसक्यो यार। उहिले एउटा धारा त देखेँ तर पानी आउँदैन जस्तो छ। हालत खराब भयो यहाँ, यस्तै हो यार। यहाँ यो ओह्रालोबाट यस चिप्लो बाटोमा दाइले 220 बाइक उकालिदिनु भएर सुस्मिताले, हामीले डट बाइक ल्याएको त बिल्ला भयो रे, बेइज्जत। आया यस्तो मजाको शीतल छ, सुतौँ सुतौँ लाग्छ यहीँनिर। घाम लाग्न लाग्यो क्या हो। र तल झर्ने कसरी हो, यस्तो हतेस लागिरहेको नि। फेरि तलतिर झर्छौँ। अब खाना खाने ठाउँमा होला एकैचोटि सायद। मेरो कुन्दा सानो बोली, त्यही माथि झन् सानो आउँछ बोल्दाखेरि। फेसको एक्सप्रेसन चाहिँ यस्तो गर्न आइहाल्छ। के गरौँ जिन्दगीको गोरेटोमा यस्तै छु म।
त्यही नि फोटो खिच्दा यसरी लडिन्छ कोही कोही बेलामा होइन, त्यो पनि रमाइलो भयो नि।
म त बाइक उठाउँदा उठाउँदा थाकिसक्यो।
बाइक उठाउँदा उठाउँदा थाकिसक्यो, पानी पर्न लाग्यो क्या, यस्तो ठुलो पानी पर्न लागेर। राम्रो देखा है, यहाँ जुम गर्न देखा,
एकदम राम्रो देख्यो। त्यो पानी भएर नचाउ भयो होला।
राम्रो देखिरहेको छ है। पोज हान्नु यहाँबाट, किनकि यसले पोज गरेको हाम्रो त मोबाइल कसको ब्यागमा छ थाहा छैन, अब यहीबाट त गर्ने हो नि। ल ठिक छ, अब हात खुट्टा धुन्छौँ अनि त्यसपछि
मोबाइल कहाँ छ थाहा छैन, त्यही भएर।
खाना खाने होइन अब?
खाना लगाएको हामी खाना।
यहाँबाट पोज गर्दै बस्नुभयो। अब हामी खाना खान जान्छौँ।
अब हामी खाना खान्छौँ। हामीले चाहिँ खाना खाएर पनि अब चिया खाइसक्यौँ। अब बाहिर पानी परिरहेको छ, कसरी निस्किने आँट हिम्मत केही पनि छैन है। खत्तमै भयो, खत्तमै भयो क्या। अनि अब हामी पानीमा भिज्दै भिज्दै जानुपर्छ है। पानी पनि कत्रो परेछ, खोला खोलाको बाटो जाने।
लुगा सबै चिसो भएको छ यहाँनिर।
लुगा सबै चिसो छ, अनि हामीसँग लुगा पनि छैन फेरि मलाई। अब के गर्ने, अब यही चिसो लुगा लाउने बस्ने, ए त्यस्तै हो।
र फेरि सबैभन्दा टेन्सनको कुरो हामीसँग कपडा छैन।
आज कपडा छैन, अब हामीसँग कपडा छैन।
उसको अगाडि म त्यत्रो मोटी हात्ती जस्तो देखिन्छु।
म पनि त त्यस्तो मोटै छु नि, मलाई त म कस्तो मोटो लाग्छ, म त कस्तो पिर पऱ्यो। मलाई त झन् डाक्टरले पनि दुब्लाउनु भने। ल्याउनु भयो, ल्याउनु भयो।
ल ल ल ल ल ल ल, अझ मेरो बाइक आउनै बाँकी होइन।
ऊ पछाडिको दाइलाई
ले वा
ब्याट्री कस्तो?
ला कुर्दा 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 रातिको 10 बजे बल्ल गाडी आइपुग्यो हाम्रो सामानको। यता छ सामान। खाना खाने कतिखेर निन्द्रा लागेछ जुप्पु जुप्पु जुप्पु। आज जति चाहिँ म जिन्दगीमा कहिले पनि थाकेको थिइनँ। सुस्मिता म्याम आउँदै हुनुहुन्छ। अब खाना खाएर हामी सुत्दिने हो।
Good night.
आजदेखि चाहिँ आरुतले पनि I am cross fire rider भनेर ह्यासट्याग हाल्छ है त। वाह, त्यो माथिको मैले टाँसेको, ऊ तलको आज ऊ नयाँ हो नि त।
सुस्मिताको, यो चाहिँ आरतीको।
यो चाहिँ आजबाट
कोही आउनुभयो भने एड गर्नुलाई यहाँ आएर यो हलमा जानुभन्दा यतापट्टि साइडको झ्यालमा छ, सबैजनाले एड गर्नु होला।
हामीले टाँसेको भनेर।
यता हेर, रिल्स बनाउनु पनि कोही मान्दैन, तर कस्तो राम्री आएको, नेचुरलवाला राम्री आइरहेछ।
हो र, thank you. किनकि म यतातिर गएको छैन नि त, मलाई डर लागेन अहिले, किनकि यतातिर त झुकै झुका क्या, झुकै झुका।
अह
अहिले म सबै सर उफ्रेर आएको थिएँ, तर लागेन।
ओए हामी अघि भर्खर एकछिन गएको नि।
म त पुरै चारेर आइसकेँ आज त।
हेर मेरो घुँडा
निल्लै भयो, निल्लै भयो।
के साह्रो देखेको यो त,
आज पनि अर्कोपट्टि बनाउनु ल,
त्यस्तो नभन्नु। हिमाल हेरौँ भनेको हिमालै देखिनँ क्या मैले, बादलले छेकेर हिजो बेलुका बरु अलिअलि आएको बेलामा देखेको थियो, आज त हिमालै देखिरहेको छैन हौ।
मजा आउँछ।
परेला बनाएको रे मैले, परेला बनाएको होइन, यस्तो यस्तो गरेर क्या कस्तो राम्रो टिपेर सिउरेर अघि यस्तो लाउनु पर्थ्यो नि भिडियो बनाउँदा।
बिहान नै परेला बनाइसक्यो। गाली गर्नुहुन्छ, दिन्नुहुन्न होला नि त।
हेर कस्तो राम्रो टोली। आहा, अब हामी माथि पुगेर देखाउँछौँ, बेस क्याम्प पुगेर एक्साइटेड। ल अब चाहिँ हामी रेडी भइसक्यौँ माथि बेस क्याम्प जानलाई। सबैजना हेर्नु त्यहाँ के के हुँदैछ हुँदैछ। ल फाइनल्ली हामी चाहिँ अहिले बेस क्याम्पमा आइपुगिसक्यौँ। म अरूलाई हेरे हेरे हुन्छु हौ, म त्यसरी त चलाउनु कहिले होला, उडाइ उडाइ चलाउने भन्छु। उहाँको चाहिँ फेरि बाइकको चेन फुत्केर
आइहालेँ, बल्ल क्यामेरा बोकेर आइहालेँ।
म सधैँ बोकेको हुन्छु। उही मेरो नाक त यत्रो निकाल्दियो।
ल हामी फेस अफ हुन गइरहेको छ है।
ल ल ल ल
भाइले त हामीलाई जस्तो गरेर
ल ल ल ल ल ल ल उताबाट चाहिँ मेरो फोटो खिचिदिँदैछ, भ्लग गरे जस्तो गर्नु भन्नुभयो, त्यही भएर चाहिँ म क्यामेरा अन गरेर फेरिबाट बोलिरहेको छु। मेरो फोटो चाहिँ फेरि राम्रो निकालिदिनु पऱ्यो, अरू केही नै होइन क्यामेराम्यान दाइ। ल अब चाहिँ के बोलौँ दाइ भन्नु त, के बोलिदिनुहोस् प्लिज। फोटो राम्रो निकालिदिनु, मोटी ननिकालिदिनु, अलिक पातली पातली निकालिदिनु, अलिक गोरी गोरी निकालिदिनु, अलिक स्मुथ लगाएर मार्छ क्या यार।
कस्तो ल आयो आयो सुस्मिता हेर भाइ त फाइनल दुईजनामा भाइले डेन्जर गर्दैछ भाइले। ल ल ल ल ल ल ल ल ल हाम्रो दाइ र भाइ ल छोयो ल फेरि ल भाइले के स्पेसल प्राइज पायो। जहाँ पुगे पनि चिया भन्ने कुरा चाहिँ छोड्नु हुँदैन है साथीहरू, छोड्नु हुँदैन।
हेरिरहेको है म्युजिकल चेयर, कपिराइट साइड केही लाग्दैन, म बोलेको बोले गर्छु है। यहाँ दुईजना बब्बाल रेस भइरहेको छ, बब्बाल। ओ my God, कसले जित्ला? तपाईँहरूलाई के लाग्छ, कसले जित्ला, कसले जित्ला? ग्याप गर ग्याप, जसरी नि भाइले जित्छ मलाई थाहा भइसक्यो। भाइ यस्तो डेन्जर छ यार, यो अङ्कलले लखडी हेर न फेरि भाइले। अब चाहिँ मायाको चिनो वितरण कार्यक्रम हुँदैछ है।
पालो पालो
एक्सेप्ट गर्छौ त तिमी मायाको चिनो?
म त एक्सेप्ट गर्छु।
ल ठिक छ, म पनि गर्छु।
सबैभन्दा धेरै लड्ने उहीँ हो।
चाहिँ राम्रो आउनु पर्यो है यदि टोकन अफ लभ लिइसकेपछि होइन। ल फेरि हामी फोटो हेर्छौँ नि साथी हो, हामी त डेन्जर छौँ। सोरुमबाट भन्दा नि हामीबाट चाहिँ अलि बस्नु होला है, बुझ्नु भयो नि।
बच्नु होला। कस्तो भइरहेछ?
दामी।
ल यहाँ काभ्रेली सम्धिमा भिडियो बनाउने रे हात हाइलाइट हुन मन लाग्यो रे। हाइलाइट हुनलाई चाहिँ काभ्रेली सम्धिहरूमा गीत भिडियो बनाउनु पर्दो रहेछ होइन। चक्लेट खाइरहेको छु, मेरो फेभरेट चक्लेट हो यो।
अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा थाहा नै छैन, यस्तो खाएको भएर बोल्न आएन। हामी एउटै गाउँको है।
अँ धादिङ्गे हो धादिङ्गे।
अँ
भाइ चाहिँ टोक हान्नु नि त।
मम्मी ल अब हामी चाहिँ जान लागिरहेछौँ, अब तलतिर रिटर्न हुँदैछौँ हामी।
काभ्रेली सम्धिहरू।
अब हामी ऐकोबाट हरङ रङ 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 बनाउँदै लिएर जान्छौँ।
अब म इन्स्टाग्राममा हालिदिन्छु, टिकटकमा पनि हालिदिन्छु।
अब
आमा एङ्ग्री नै छेकियो फेरि फेरि बादल लाग्यो, एकैछिन देख्न पाएको थियो मन्दिर। ल अब चाहिँ हामी साँच्चीकै गएको, अघि नै गएको भनेको रमाइलो भयो।